दोलखामा सहकालका देवता मानिने मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको दोस्रो दिन रथ ढलेको छ। शुक्रबार राजकुलेश्वरबाट तल्लो टोलको स्वयम्भू नजिकै रथयात्राको क्रममा रथ ढलेको हो। गुडिरहेको रथयात्राकै क्रममा ढलेको भीमेश्वर नगरपालिका वडा नम्बर 2 दोलखाका स्थानीय युवा सुमसन श्रेष्ठले बताए। उनका अनुसार रथ ढले पनि मानवीय क्षति भएको छैन। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाको दिनदेखि सुरु हुने रातो मच्छिन्द्रनाथको रथयात्रा यो वर्ष वैशाख 13 गतेबाट सुरु भएको थियो। चैत्र शुक्ल पूर्णिमाको साँझ मच्छिन्द्रनाथको मूर्तिलाई डोक्लुङ्गा टोल स्थित अवलोकितेश्वर मन्दिरमा पुर्याई दूतमा स्थान गराएपछि मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको मानिन्छ। 9 दिनसम्म मनाइने करुणामय मच्छिन्द्रनाथको रथलाई दोलखा बजारका विभिन्न टोलहरूमा परिक्रमा गराइन्छ। विशेष गरी नेवारी समुदायमा साक्षात् भगवानको रूपमा मान्दै आएको मच्छिन्द्रनाथको रथयात्रा नेपाल सम्वत 639 सालदेखि सुरु भएको अनुमान छ। मच्छिन्द्रनाथको रथयात्रा गरेपछि पानी पर्ने, खाद्यान्न उत्पादन बढ्ने, लोकको कल्याण हुनेछ भने रथयात्राको क्रममा रथ ढल्यो भने अनिष्ट हुने, रोगव्याधी बढ्ने जनविश्वास रहिआएको छ।